जहिले पनि यति कुरा बुझ्नु हैन, क्लोज मात्रै ट्रुथ हो के मार्केटमा। एसएमटी भनेको मोमेन्टम हो, एसएमटी भनेको भोलाटिलिटी हो, एसएमटी भनेको पोटेन्सियल थाहा पाउने इन्डिकेटर हो। क्यान्डलस्टिक चार्टलाई यो लाइन चार्टमा कन्भर्ट गर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ मैले क्लियर देखाउँदैछु। कन्सेप्चुअल कुरा छ, एडभान्स छ, त्यही भएर त्यत्रो एसएमटी भिडियो बनाएपछि लास्टमा यो लिएर आएको छु मैले। यहाँ के देखियो, नेप्से लोवर लोमा छ, क्यान्डलस्टिक चार्टमा के छ, यो हायर लोमा देखिरहेको छ। Fake divergence versus hidden divergence के हो त, यो कसरी छुट्याउने त भन्ने कुराहरू आजको सेसनमा हामीले गर्छौँ। के के पढ्छौँ भन्ने कुराहरू हेरिहालौँ है, देखेर राखिसकेको छु। Hidden divergence versus fake divergence हैन, कसरी छुट्याउने, अब कुन चार्ट युज गर्ने त, लाइन, बार, क्यान्डल है। अनि अर्को भनेको स्टकको एक्जाम्पल पिपिसिएल र सास, यिनीहरूमा चाहिँ हामीले हिडन डाइभर्जेन्स र फेक डाइभर्जेन्स त्यो हेर्नेछौँ। अनि अर्को भनेको एसएमटी अप र डाउनमा हेर्ने तरिका कसरी त, यो कुराहरू हामीले हेर्नेछौँ है त। ल भिडियो सुरु गरौँ। एक नम्बरमा पहिला बुझ्नुपर्ने फेक भर्सेस हिडन। अब राम्रोसँग है, जस्तै फेक भनेको के, आँखाले हेर्दाखेरि हो जस्तो लाग्छ तर रियालिटीमा हुँदैन। हिडन भनेको के, आँखाले हेर्दा होइन जस्तो लाग्छ तर रियालिटीमा हुन्छ है। जस्तै हामीले जहिले पनि हैन यो ड्र गर्दाखेरि केमा गरिरहेछौँ, लाइन चार्टमा गरिरहेछौँ, त्यही भएर आज हामी लाइन चार्टकै कुरा गर्छौँ हैन। पहिला अलिकति थ्योरी बुझौँ। जस्तै यो के भयो, लाइन चार्ट भयो, यसमा के भयो, यो हायर लो है, यो माथिको मानौँ तपाईँको यसरी आएको छ, यो हायर लो भयो, यो हायर हाई भयो, यो पोइन्ट हायर लोमा आयो है, यहाँ छ। जस्तै अब हाम्रो एउटा के चाहिँ बुझौँ भने नेप्से चाहिँ के छ, लोवर लोमा, नेप्से लोवर लोमा छ, यो चाहिँ स्टक, स्टक चाहिँ केमा छ, हायर लोमा छ, लाइन चार्टमा। क्लियरली बुझौँ है। अब क्यान्डलस्टिकमा के हुन्छ, यसरी गइरहेको छ मार्केट, अनि तपाईँको यसरी ल हेरौँ है, यही हो, यही स्टक लाइन चार्टमा यस्तो देखिएको छ, तपाईँको लाइन चार्टमा यस्तो देखिएको छ, क्यान्डलस्टिक चार्टमा यस्तो देखिएको छ। यो भनेको के हो, डाउन एङ्गल, नेगेटिभ एङ्गल, यो भनेको के हो, पोजिटिभ एङ्गल। अब यो किन हुन्छ त यस्तो है, पहिला त्यो कुरा बुझौँ। जस्तै हामीले लाइन चार्टमा के युज गर्छौँ, क्लोज। जहिले पनि यति कुरा बुझ्नु हैन, क्लोज मात्रै ट्रुथ हो के मार्केटमा, क्यान्डलमा क्लोज मात्रै ट्रुथ हो भन्न खोजेको के, क्यान्डलमा कतिवटा पार्ट हुन्छ, अब यो त मैले डिटेलमा भनिराख्नु परेन। र जस्तै यो हरियो क्यान्डल भयो भने ओपन यो भयो, क्लोज यो भयो, यो हाई भयो, यो लो भयो। ओपन तपाईँको जहाँ पनि हुन सक्यो हैन। जस्तै अब आज मार्केट क्लोज भयो, अब एउटा के एक्कासी राति न्युज आइदियो भने भोलि के हुन्छ, नेगेटिभ न्युज आइदियो भने ग्याप डाउन ओपन हुन्छ, पोजिटिभ न्युज आइदियो भने ग्याप अप ओपन हुन्छ। ओपन जहाँ पनि हुन पाए, त्यो लजिकल हुँदैन हैन। अब हाई लो भनेको अब ग्याप अप भयो अनि अब 10 किता, 100 किता, 500 किताहरू के हुन्छ, उफ्रिन थाल्छन्। हामी त्यही ग्याङमा छौँ, त्यो त हामीलाई थाहा छ हैन। ग्याप अप ओपन भएपछि के हुन्छ, हामी उफ्रिन थाल्छौँ हैन। स्मार्ट मनीको लागि चाहिँ देखिहाल्नु भएको छ ग्याप अप हुँदाखेरि के भइरहेको छ मार्केट भन्ने कुरा रियालिटीमै है। अनि के हुन्छ, त्यस्तो मान्छेहरूले हाई बनाइदिन्छन्, अनि स्मार्ट मनीहरूले के गर्छ, बेच्छ। अनि सरी, अनि यो एउटा एउटा फिक्स क्लोज हुने बेलामा एउटा क्लोजिङ पोइन्ट आउँछ। यो भनेको के हो, बल्ल मार्केट ट्रुथ हो। किन ट्रुथ हो भने अब भोलिको लागि आज जस्तै हजुरलाई ओपन कहाँ भयो, हाई कहाँ भयो, लो कहाँ भयो त्यो मतलब छैन कि, सिम्पल अलिकति रियालिटीमा आउँ न हैन। ओपन हाई लो मतलबै छैन, क्लोज के भयो त्यो मात्रै मतलब छ नि त। क्लोज कतिमा भयो, हिजो मानौँ ल 2700 थियो भने आज 2750 भयो, ओहो 50 अङ्कले भयो, त्यति हो नि त। त 3000 पुगेर 2750 को नि मतलब छैन, क्लोज कतिमा भयो हैन। अब मार्केट क्लोज भएदेखि भोलि ओपन हुन्जेलसम्ममा दिमागमा के घुम्छ, त्यही क्लोजको नम्बर घुम्छ। 2730मा क्लोज भएको भने 2730 मात्रै घुमिरहेको छ हैन। हाई यतिमा, लो यतिमा, ओपन यति त मतलब छैन। सिम्पल एन्ड फ्याक्ट, आफूभित्र हेरौँ क्या, त बाहिर बाहिर ज्ञान खोज्दै नहेरौँ, धेरै भइसक्यो।
है। त्यही भएर भित्र अलि आफूभित्र छिर्न सिकौँ ल होइन। त्यो भइसकेपछि अब मैले क्लोज ट्रुथ भन्नलाई यति बुझाउनु पर्यो, किनभने 99%लाई होइन यो सबकन्सियसली भनेको भित्री कता हो जस्तो लाग्छ, तर त्यो रियलाइजै भएको हुँदैन क्या होइन। त्यही भएर अलिकति बुझौँ, क्लोज भनेको स्मार्ट मनी हो होइन। अनि अरू ओपन हाई लो भनेको यो भित्र जो पनि पर्यो, 10 कित्ते 100 कित्ते 1000 कित्ते होइन। तर क्लोज गराउने हिम्मत, क्यापासिटी, आँट स्मार्ट मनीसँग हुन्छ। त्यहाँ क्लोज भनेको ट्रुथ हो है। यो कुरा किन मैले यति डिटेलमा गरेँ भने तपाईँको लाइन चार्टमा हाम्रो के हुन्छ, क्लोजमा हुन्छ। जस्तै अब यो लोको कुरा मैले अब यो ग्याप अप हुँदाखेरि होइन, अनि यो अब जस्तै के भयो, ग्याप अप भयो अनि मान्छेहरू कतिले बेच्न खोजिरहेको हुन्छ, अनि लो आयो, अनि फेरि ल अब त ग्याप अप थियो तल आयो किन्ने मौका भनेर फेरि किनेको हुन्छ, अनि हाई पुग्यो, अनि यहाँनिर क्लोज भयो। यो चाहिँ मैले अलिकति डिटेलै गइदिएको, किनभने हाईको मात्र कुरा लोको कुरा गर्ने, लो कसरी बन्यो त भन्ने कुरा आउँछ नि त होइन। तर यतिमा सत्य के हो, मात्रै क्लोज हो। यदि यो ग्रिन क्यान्डल हो भने यो क्लोज चाहिँ के हो, ट्रुथ हो। किनभने अबको मार्केट क्लोजदेखि भोलि ओपनसम्म दिमागमा क्लोज मात्रै बस्छ, क्लोजको नम्बर मात्रै बस्छ, भोलि त्यही अनुसार डिसिजन हुन्छ। सक्यो है। त्यही भएर हामीले अब के गर्छौँ, लाइन चार्ट क्लोजमा हेर्छौँ। एसएमटीको आज मैले एडभान्स सिक्रेट है, त्यो कतिवटा भिडियो मैले बनाइसकेँ एसएमटी रिलेटेड, एउटा छुट्टै प्लेलिस्टै बन्छ एसएमटीको त होइन। किनभने सबभन्दा इम्पोर्टेन्ट कुरा एसएमटी हो कि मार्केटमा। एसएमटी भनेको मोमेन्टम हो, एसएमटी भनेको भोलाटिलिटी हो, एसएमटी भनेको पोटेन्सियल थाहा पाउने इन्डिकेटर हो है, एसएमटी भनेको कम्पेरिजन हो, हरेक कुरा हो क्या एसएमटी भनेको है। त्यही भएर अब तपाईँ के हुन्छ यहाँ हेरौँ है, यो क्यान्डल के छ यहाँ छ है, बुझौँ है। जस्तै तपाईँको ल मानौँ यहाँनिर क्लोज भयो, अब लाइन चार्ट यो भयो होइन, के अरे सरी क्यान्डलस्टिक चार्ट यो भयो, यसको ल मानौँ यो यसलाई क्लोज मानौँ, यसलाई ओपन मानौँ है। यसलाई मैले अलिकति सिम्पल बनाएको यसलाई। जस्तै अब लाइन चार्टले के हेर्छ, क्लोज मात्रै हेर्छ। अब लाइन चार्टको लागि यो के भयो, यो अलिकति माथि बनाउनु पर्ने होइन, यहाँदेखि यहाँसम्मको पोइन्ट हेर्छ लाइन चार्टले। अब यो क्यान्डल एकछिन मैले हटाएँ, अलिकति क्लियरै गर्नु पऱ्यो कुरालाई। फेरि एकचोटि म यहाँ बनाउँछु, यति मात्रै बनाऊँ होइन। ल के गरौँ भने ओपन क्लोज, तपाईँको क्लोज भयो होइन, भनेपछि यसलाई हाम्रो के छ यो एकछिन म टाइम दिँदैन, म अलिकति डिटेलमै बनाइदिन्छु यो कुराहरू। जस्तै यो भयो होइन, यहाँबाट हाम्रो यो लोवर लो भयो, यसलाई अब हाम्रो के छ हायर लो बनाउनु छ भनेपछि यसलाई के गर्नु पर्यो, यो दुईवटा फालौँ है, close open close open open close. ल यहाँ बुझौँ है लाइन चार्ट कसरी हुन्छ। क्यान्डलस्टिक चार्टलाई यो लाइन चार्टमा कन्भर्ट गर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ मैले क्लियर देखाउँदैछु। जस्तै क्लोज लाइन चार्ट हामी जहिले क्लोजको युज गर्छौँ होइन, क्लोजको भनेपछि स्टार्टिङ पोइन्ट के भयो, यो भयो क्लोज। यहाँ हेरौँ है, यो पोइन्ट भनेको यो भयो, अनि कहाँ गयो मार्केट, यहाँ गयो, अनि कहाँ गयो क्लोज भयो, यहाँ क्लोज भयो, के बन्यो हायर लो बन्यो। सिम्पल एकदम फ्याक्ट, अलिकति डिटेलमा गइरहेको छु म, यसलाई अलिकति कन्सेप्चुअल कुरा छ है, कन्सेप्चुअल कुरा छ, एडभान्स छ, त्यही भएर त्यत्रो एसएमटी भिडियो बनाएपछि लास्टमा यो लिएर आएको छु मैले होइन, किन अलिकति बुझ्न अलिकति च्यालेन्जिङ छ। यति बुझिसकेपछि त स्टकहरू छाड्नलाई सजिलो हुन्छ धेरै है। ल हेरौँ, यो भयो हाम्रो क्यान्डलस्टिक। क्यान्डलस्टिकमा के छ, लोवर लो होइन, नेगेटिभ छ। अब लाइनमा के छ, पोजिटिभ छ, क्लिन सिम्पल होइन। यो भनेको के भयो हाम्रो hidden divergence. Hidden divergence भनेको के त, आँखाले हेर्दाखेरि क्यान्डलस्टिक चार्ट हेर्दाखेरि लोवर लो बनाएको देखिन्छ, अब उता नेप्से पनि लोवर लो छ, तर लाइन चार्टमा के छ, यो हायर लो छ, भनेपछि उता नेप्से लोवर लो छ। अब हामीले के गर्छौँ, ओहो यो त एसएमटी रहन्छ भनेर यो लिँदैनौँ नि त, तर एक्चुअल त के रहेछ यसको हिडन लाइन चार्टबाट हेर्दाखेरि त क्लोज क्लोज लिएर हेर्दा हायर लो रहेछ, लिन पर्ने यो स्टक हो क्या। किनभने यो विक त मैले भनिहालेँ, यो विक भनेको 10 कित्ता 100 कित्ते 1000 कित्ते है त, कित्तेहरू हामीहरू हो, फेरि मैले कसैलाई होचार भनेको होइन, हामीहरू म पनि है सबै यस्तोले बनाउने चार्ट, यस्तो यस्तो बनाएको विक हो यो। क्लोज कहाँ भएको छ, क्लोज भनेको ट्रुथ हो मार्केटमा होइन। मैले यो 10 चोटि भनिसकेँ, किन भन्दा यो अलिकति दिमागमा क्लियरली छिराउनु होस्।
यो भयो हाम्रो हिडन डाइभर्जेन्स। अब फेक डाइभर्जेन्स भनेको सेम यसको उल्टो है। अब यो पनि अलिकति टाइम लाग्छ, मैले यहाँ ठ्याक्क हजुरलाई बनाएको देखाउन। जस्तै लाइन चार्टमा लोवर लो छ हैन, अनि तपाईँको यतापट्टि हाम्रो यो चार्ट हेर्दा चाहिँ के देखिन्छ, हायर लो देखिन्छ कि। ल हेरौँ है, यसलाई अलिकति टाइम दिनु मलाई। यो भयो, यो भयो। जस्तै हाम्रो लाइन चार्टलाई के बनाउनु पर्यो, लोवर लो, अनि यसलाई हायर लो। ओके, लाइन चार्टलाई लोवर लो भनेपछि यो क्लोज भयो, यो क्लोज भयो, यो ओपन भयो हैन, यो भयो, यो ओपन भयो, यो क्लोज भयो। ल बन्यो, ठिक छ है। ल हेरौँ है, यहाँ के देखियो, नेप्से लोवर लोमा छ, क्यान्डलस्टिक चार्टमा के छ, यो हायर लोमा देखिरहेको छ। ओहो डाइभर्जेन्स आयो, ल हामफाल केटा हैन। 10 कित्ते, 100 कित्ते, 1000 कित्ते हामी जस्तोले हेर्ने पनि त्यस्तै हुन्छ क्या तरिका। स्मार्ट मनीको मुभ हेर्न आउँदैन हामीलाई, त्यही भएर त फसिरहेको छौँ, त्यही भएर त डुबिरहेको छौँ हैन। ल हेरौँ, अब यो भनेको के हो, क्यान्डलस्टिक चार्टमा भयो। अब लाइन चार्टमा हेर्दाखेरि के हुन्छ, क्लोज क्लोजको पोइन्टहरू हेरौँ। यो क्लोज भनेको यो भयो, यहाँबाट मार्केट त्यहाँ पुग्यो, अनि यहाँबाट यहाँ आयो। ल हेरौँ, नेगेटिभ एङ्गल है, लोवर लो। अब यो स्टक को लिन्छ, नेप्से लोवर लोमा छ, स्टक पनि लोवर लोमै गइरहेको छ। जस्ट हजुर के छ, यी यहाँनिर 10, 100, 1000 किताबहरूले मार्केटलाई मुभ गरिरहेको छ, तर ट्रुथ त के छ हाम्रो क्लोज, स्मार्ट मनी क्लोज त यो हो है। यति कुरा बुझ्यो, स्मार्ट मनी क्लोज भनेको जहिले पनि स्मार्ट मनी हो हैन, जसले म्यानिपुलेट गरेर क्लोज गर्न सक्छ त्यही नै स्मार्ट मनी हो क्या। यति कुरा क्लियरली बुझौँ। ल यो भयो हाम्रो के भयो, फेक डाइभर्जेन्स भनेको के त। ल यो दुईटाको डिफ्रेन्स हेरौँ है, यसलाई स्क्रिनसट हानेर बुझिन्छ भने नि हेरौँ है, ठ्याक्कमा मिलाएर राखिदिन्छु। ल फेक डाइभर्जेन्स के भयो, क्यान्डलस्टिक चार्टमा हायर लो देखिएको छ, तर एक्चुअली लाइन चार्टमा लोवर लो छ। फेक डाइभर्जेन्स यस्तो लिने होइन। क्यान्डलस्टिक चार्टमा लोवर लो छ, लाइन चार्टमा हायर लो छ, हिडन डाइभर्जेन्स। यस्तो स्टक चाहिँ हाम्रो के हुनु पर्यो, टप प्रायोरिटी। ल यही हो है। अब यही सेम कुरा हाम्रो के भयो, एसएमटी अप, यो भनेको डाउन भयो, लो लो लिएको छौँ हामीले होइन, यता हायर लो यता लोवर लो, लो लो लिएको छौँ। यही कुरा अब के गर्ने, अपमा लगाएर हेर्ने होइन। जस्तै अब अपको पनि एक्जाम्पल दिउँ होइन, तपाईँको ल सिम्पल छ होइन, त्यसैलाई नै कपी गरौँ। ओके ल हेरौँ है, अप हेरौँ है अब है। जस्तै पहिला के गरौँ हामी, हिडन डाइभर्जेन्स। हिडन डाइभर्जेन्स भनेपछि अपमा कस्तो हुनु पर्यो भने तपाईँको यो भयो हाम्रो लाइन चार्ट यस्तो बुझौँ है। यो चाहिँ मैले अलिकति हल्का क्लियर बनाउनलाई म डिटेलमा जाँदैछु। लाइन चार्ट भनेको यो हाई, यो हाई के छ, मोमेन्टम देखिएको छ अपमा, यो भनेको हाम्रो के पोजिटिभ एङ्गल मोमेन्टम देखिएको छ। हेरौँ है। अब तपाईँको यहाँ बनाउँदाखेरि कसरी बनाउनु पर्यो, यो अलिकति मिलेन, यसलाई अलिकति फालौँ है। एकछिन धैर्यता चाहिँ राख्नुपर्छ है। अब यति पनि धैर्यता छैन पढाउन्जेलसम्मको लागि भन्दा पनि क्लोज, ल यसलाई क्लोज मानौँ, यसलाई क्लोज मानौँ, ओपन ओपन क्लोज। यो चाहिँ ऱ्यान्डम छ ओपन क्लोज चाहिँ, जस्ट मैले यो क्लोज क्लोज मात्रै यो लाइन चार्टसँग एकदम राम्रोसँग देखाउनुलाई है। ल हेरौँ, यो पोइन्ट भनेको के भयो, हाई यो भयो, जस्तै यो भयो लाइन चार्टको त यो भएन, अनि यो क्लोज भनेको कुन भयो, यो भयो, अनि यो क्लोज भनेको कुन भयो, यो भयो। ल हेरौँ, यसलाई अलिकति माथि राख्नु पऱ्यो, सरी, क्लियरली बुझौँ है, क्लियरली सकेसम्म म यहाँ 100% क्लियर हुने गरेर गराइदिन्छु है। यो क्लोज भयो ताकि कसैलाई कन्फ्युजन नहोस्। ओके ठिक छ हैन। ल ओपन क्लोज, ल हेरौँ है, ठ्याक्क बुझौँ है, राम्रोसँग बुझौँ। लाइन चार्टको यो क्लोज पोइन्ट भनेको यो हाईको क्लोज भनेको यो भयो, यो डाउन यो भयो, अप यो भयो। के छ यहाँ लाइन चार्टमा हायर हाई मोमेन्टम, तर क्यान्डलस्टिक चार्टमा के छ, डाउन है। सिम्पल। अब हल्ले यहाँ देख्दा के छ, ओहो यसले त मोमेन्टमै दिएको रहन्छ हैन, यस्तोमा त के इन्ट्री गर्नु आयो नि त दिमागमा एसएमटीको भिडियो हेरेपछि। तर यहाँ हिडनमा के रहेछ, मोमेन्टम रहेछ। लाइन चार्टमा हेर्दा के रहेछ, मोमेन्टम रहेछ। भनेपछि यो भनेको मोमेन्टम स्टक हो।
ल यस्तो स्टकहरू छानेर लिनु त ल, 10मा कतिवटा मिल्छ? सिम्पल है। मैले भनेको यति कन्सेप्चुअल कुराहरू छ, यो न हजुरले पेड कोर्समा पाउनुहुन्छ हैन, कति लिँदै हिँड्नुभयो। ल काहीँ यस्तो भनेको एउटा मान्छे लिएर आएर उभ्याउनुहोस् मेरो अगाडि हैन। त्यही भएर अब यो यस्ता यस्ता यी कन्टेन्ट मैले फ्रीमा दिएको छु, जसरी हुन्छ हैन। मेरो भिडियोमा एउटा यस्तो सेट बनाउँदैछु हैन, जुन हेरेपछि मान्छे प्रफिटेबल हुने मान्छे प्रफिटेबल हुन्छ नै, नहुने मान्छेलाई चाहिँ त छुट्टै नै डिरेक्सन चाहियो उसलाई यो नलेजले प्रफिटेबल हुने रहन्छ ऊ। मैले भनेको थिएँ नि त प्राइभेट मेन्टरसिप त्यस्तोवाला 1 to 1 अथवा 2-3 जना राखेर एकजनाले लिने त्यस्तो खालको, उसलाई त एकदम दिनदिनै वाच गरेर नि त्यस्तो खालको लेभलमा पुग्यो। यदि मेरो प्लेलिस्टहरू हेरेर प्रफिटेबल हुन सकेन भने त्यस्तो कन्टेन्ट बनाउँदैछु कि हुने मान्छे हुन्छ, नहुने मान्छेको नलेजमा केही पनि कमी छैन। जसलाई डिरेक्सन कुन कति बेला युज गर्ने, कसरी हेर्ने, कसरी फिल्टर गर्ने, यो कुरा थाहा नभएको डिरेक्सनको लागि अत्तो पत्तो नभएको मान्छे मात्र प्रफिटेबल हुँदैन। यदि नलेजले प्रफिटेबल हुने मान्छे हो भने मेरो भिडियो हेरेर हुन्छ। त्यो लेभलमा जाँदैछु म, त्यो लेभलमा बनाउँदैछु म, क्लियरली बुझौँ। त्यही भएर यस्तो यस्तो डिप कन्सेप्टहरू दिइरहेको छु है। ल हेरौँ हैन, क्लियर। अब मोमेन्टम लाइन चार्टमा देखियो, क्यान्डलस्टिकमा देखिएन। अब भ्रममा पर्नु भयो त, मोमेन्टम त रहेछ नि त, लिन त यो स्टक रहेछ नि त। अब अर्को फेकको पनि मजाले जाउँ होइन। अब फेक भनेको के भयो, पहिला लाइन चार्ट बनाउँदा सजिलो हुँदो रहेछ है। यो भयो, यस्तो भयो होइन, यस्तो भयो फेक भनेको। एक्चुअलमा मोमेन्टम छैन होइन। अब क्यान्डलस्टिक चार्टमा हेर्दाखेरि चाहिँ यो भयो होइन, ठिक छ, ठिक छ, यो क्लोज भयो, यो क्लोज भयो, यो ओपन भयो होइन, अनि ट्याक्कै यहाँनिर क्लोज भयो, अनि यो भयो, अनि यो भयो। ल हेरौँ है त, लाइन चार्टको हेरौँ है। यो हाई भयो होइन, यो लो भयो, अनि फेरि यो हाई भयो। ल हेरौँ, अब हाई हाई कनेक्ट गरौँ। जस्तै के भयो, लाइन चार्टको त लाइन चार्टको क्लोज कनेक्ट गर्दाखेरि तल छ, राम्रोसँग बुझौँ है, एकदम राम्रोसँग। तर क्यान्डलस्टिक हेर्दाखेरि यस्तो छ, तपाईँले स्मार्ट मनीको मुभ हेर्ने कि रिटेलको मुभ हेर्ने होइन? यो विक कसले बनाएको हुन्छ, अलिकति दिमाग लाउनु कि। विकमा बढी रिटेलको पैसा हुन्छ, बढीमा बढी स्मार्टको पैसा हुन्छ। बढी भनेको यो होइन, बढीमा स्मार्टको पैसा धेरै हुन्छ, विकमा रिटेलको पैसा धेरै हुन्छ। भन्न खोजेको यो माथि गएको छ नि, यहाँ रिटेलले किनिरहेछ भने स्मार्टले बेचिरहेछ, कारोबार त उति नै हो। फेरि यो कुरा चाहिँ बुझ्नु, यो बढी भनेको कसरी आयो, एउटाले किन्ने एउटाले बेच्ने होइन, त्यो इभन भएपछि पो हुने, त्यो त इक्वल हुनुपर्ने। मैले भन्न खोजेको यहाँनिर के हुन्छ, रिटेलहरू बढी बायर हुन्छन्, स्मार्टहरू बढी सेलर हुन्छन्, त्यति मैले भन्न खोजेको है। अब जस्तै तपाईँको यो फेक डाइभर्जेन्स, ल बुझौँ है अब राम्रोसँग। क्यान्डलस्टिकमा हेर्दाखेरि माथि माथि अब हल्ले हेर्नुभयो स्टक होइन, अब नेप्से यस्तो छ है, अनि क्यान्डलस्टिक चाहिँ यस्तो देख्नुभयो, ओहो ल नेप्सेलाई यसले जित्यो, अथवा सेक्टर यस्तो छ, सेक्टर यसले जित्यो, ल यो त लिनपर्छ। एक्चुअली रहेछ त, रहन्छ नि त्यही, क्लोज क्लोज हेर्दा यस्तो रहेछ नि त, मान्छे यो लिने हो त होइन, कस्तो खालको लिनु पऱ्यो है, यस्तो खालको लिनु पऱ्यो। एक्चुअली माथि छ तर हेर्दाखेरि तल देखिएको छ है। क्लिन क्लिन क्लियर। सायद मैले चारवटा एकदम राम्रोसँग बुझाएँ होला होइन। अब हाम्रो के थियो अर्को हेरौँ एकचोटि, कसरी छुट्याउने। यो बार मैले यत्तिकै हालिदिएको मात्रै भयो होइन, लाइन र क्यान्डल, क्यान्डलमा र लाइनलाई कम्पेयर गरेर हामीले अब के गर्छौँ, छुट्याउँछौँ। यो कुरा हामीले अब चार्टमा पनि हेर्छौँ है त। पिपिसिएल साहस है, यो चाहिँ मैले पहिल्यै प्रिपेयर गरेर राखेको थिएँ, सरी, अब नेप्सेमा हेर्न परेन होइन। ल कुन भयो यो पिपिसिएलको चार्ट यस्तो छ। ल हेरौँ है यहाँ, यसको मैले कहाँबाट कसरी हेरेको थिएँ भन्ने कुरा चाहिँ पहिला पत्ता लगाउनु पर्यो। जस्तै अब यहाँ लाइन चार्ट भनेको सिधै यसरी हेर्न पाइहाल्यो होइन। लाइन चार्ट मजाले बुझौँ है, लो लो दुईवटा लिएँ है मैले, क्लियर कट है एकदमै। लाइन चार्ट भनेको अलिकति जुम गर्छु, यो लो लिएँ, यो लो लिएँ हैन। अब यही कुरो म के गर्छु, क्यान्डल्समा जान्छु। ल हेर क्यान्डल्समा के देखिएको छ। यो लोको के छ, उही यहाँ छ क्यान्डलमा, अनि अर्को कहाँ छ, यहाँ माथि छ है, क्लिन। अब यो तपाईँहरूको लागि के छ यो, ओहो नेप्सेले लोवर लो बनायो अथवा यो कुन हो यो, हाइड्रो पावर होइन, हाइड्रो पावरले लोवर लो बनायो, यो त हायर लोमा रहेछ, ल किन केटा होइन। एक्चुअलमा के रहेछ, स्मार्ट मनीको मुभ भनेको लाइन चार्ट हो, बुझौँ। लाइन चार्ट भनेको स्मार्ट मनी, स्मार्ट मनीले यसरी खेलिरहेको छ है। त्यही भएर कहिले कसरी हेर्ने त्यो पनि क्लियरली बुझौँ। अब खास के रहेछ है, नेप्सेले लोवर लो, सेक्टर लोवर लो बनाएको छ नि, यसले लोवर लो बनाएको छ भनेपछि यो भनेको हाम्रो SMT down divergence accumulated stock होइन। तर क्यान्डल स्टिकबाट हेर्दाखेरि के देखियो, यो विकी होइन, यो अब 10 किता उनीहरूले आत्तिएर कतिले बेचे, 10 किता 100 किता 1000 किता उनीहरूले, तर लास्टमा जानु त माथि नै रहेछ फेरि, अनि कन्सल्टेसनमा छ। क्लियर है, बुझिएको छ नि मजाले। क्यान्डल अलिकति जुम गरिदिन्छु। क्यान्डल स्टिकको यो लोबाट यो लो लिँदाखेरि हायर लो बनाएको छ है। अब त्यो अर्को हायर लो भनेको हायर हाईको कटेसी कम हुनुपर्छ भन्ने कुरा त्यो छँदैछ होइन। यो चाहिँ मैले बुझाउनुको लागि हायर लो भनिरहेको छु। यो के भयो, हायर लो छ क्यान्डल स्टिकबाट हेर्दाखेरि, तर त्यही मुभ लाइनबाट हेर्दाखेरि के छ, लोवर लो छ। भनेपछि यो एसएमटी डाइभर्जेन्स एकुमुलेटेड स्टक होइन, एसएमटी डाउन डाइभर्जेन्स होइन, क्लिन कट है। ल अब अर्को हेरौँ, सास होइन। यसको मैले कहाँबाट हेरेको थिएँ भने, ल यो लो भयो, यहाँबाट के छ, यो तल छ, एक पोइन्टले तल छ, मैले हेरिसकेँ हो है। यहाँ हेरौँ है, यो क्यान्डलको लो यो भयो, यसको लो यो भयो, यो के छ, लोवर लो बनाएको देखिन्छ, लोवर लो बनाएको देखिन्छ है। अब लाइन चार्टमा हेरौँ, सिम्पल छ। यो लोबाट के देखियो यहाँ, सिक्रेट है। यो भनेको तपाईँलाई कसैले भन्दैन, त्यही भएर डिटेलमा 3 चोटि हेर्नु, 4 चोटि हेर्नु, 5 चोटि हेर्नु, तर हेरेपछि बुझ्नुहोस् के है यति कुरा चाहिँ। ल भनेपछि लाइन चार्टमा हायर लो छ, क्यान्डलस्टिक चार्टमा के छ, अलिकति जुम गरिदिन्छु फेरि हेरौँ है। यो लो यो लो होइन, हायर लो छ। क्यान्डलस्टिकमा के छ है, यो लो छ, योभन्दा तल छ, यो एक पोइन्टले तल छ, लोवर लो छ। अब त नेप्से लोवर लो होला या सेक्टर लोवर लो होला यो डेटबाट योसम्म। अनि हजुरलाई के लाग्छ, हो यो स्टक त लोवर लो बनाएर छ, मोमेन्टम रहन्छ, एसएमटी डाइभर्जेन्स रहन्छ, सरी मोमेन्टम होइन, एसएम डाइभर्जेन्स होइन, डाउन डाइभर्जेन्स, अप डाइभर्जेन्स मोमेन्टमको कुरा आउँछ भने है, क्लिन कट, बुझ्यो नि। भनेपछि यसमा के रहेछ, हिडन डाइभर्जेन्स रहेछ। लिने चाहिँ यस्तो स्टक रहेछ यसको, किन भन्दाखेरि लाइन चार्ट स्मार्ट मनीको मुभ हेर्दाखेरि हायर लो छ, रिटेल ट्रेडरको मुभ हेर्दाखेरि लोवर लो छ, हिडन डाइभर्जेन्स। यस्तै कुरा मोमेन्टममा होइन। अब यो चाहिँ यो एउटा मात्रै एक्जाम्पल दिन्छु है मोमेन्टमको चाहिँ, अपको चाहिँ के छ ल हेरौँ, डाउन छ, मोमेन्टम देखिएको छ त छैन नि त। तर अब लाइन चार्टमा हेरौँ फेरि यही कुरा सिम्पल क्या। अब के लाग्छ होला, ओहो ल मार्केट स्ट्रक्चर सिफ्ट होइन, मार्केट सिफ्ट ल विकले पनि पाइयो, त्यो मार्केट सिफ्टको कुरा छोडिदिउँ, एसएमटीको मात्रै कुरा छ, हामी मार्केट सिफ्ट चाहिँ भन्न पाइन्छ है यसलाई फेरि। भनेको अब यही मुभ चाहिँ मैले यो हेरेको छैन होइन, जस मार्केट स्ट्रक्चर सिफ्ट भनेको होइन त्यो के अरे करेक्टिभ फेजको त्यो अर्डर ब्लक जोनलाई ब्रेक गरेपछि विकले ब्रेक गरे पनि पाएँ, विक भनेको छेसकोले ब्रेक गरे पनि पाएँ। मार्केट स्ट्रक्चर सिफ्टको कुरा भएको छैन यहाँ, एसएमटीको कुरा भएको छ। एसएमटी चाहिँ बढी र यसरी क्यान्डलस्टिक चार्ट र लाइन चार्टमा कम्पेयर गरेर हिडन र फेक थाहा हुनु पर्यो है। ल यो के रहेछ त, मोमेन्टम देखिएको छ, हो यो त खतरा मोमेन्टम रहेछ, ल ली केटा ली छ त मोमेन्टम, ए लाइन चार्टको त यहाँ छ त, लाइन चार्टको त के छ रहन्छ नि त मोमेन्टम, लिने हो त यो, अब एसएमटी हेरेर लिने हो त यो होइन नि त, क्लिन है। यस्तै अब अर्को हिडन खोज्ने होइन। ल सायद मैले क्लियर गरेँ होला कुराहरू चाहिँ होइन। एसएमटी अप र डाउनमा हेर्ने तरिका बुझ्यो नि होइन। अपमा हेर्दाखेरि मोमेन्टम, हिडन मोमेन्टम र फेक मोमेन्टम, डाउनमा हेर्दाखेरि एकुमुलेसन होइन, फेक एकुमुलेसन र हिडन एकुमुलेसन। हामीले लिने भनेको जहिले पनि के भयो, हिडन एकुमुलेसन।
फेकलाई जहिले पनि हामीले बोयकट हान्छौँ है। Clean and clear, simple, conceptual छ। नोट बनाऊँ है, मजाले नोट बनाऊँ। ल यति नै हो। यसको होमवर्क लास्टसम्म हेर्नेको लागि होमवर्क दुईटा कुराहरू हैन, यो हजुरहरूले के गर्नु पर्यो, एसएमटी हैन, यो फेक र हिडनको चारवटा कुराहरू, जस्तै अपमा हैन हिडन अप मोमेन्टम र फेक अप मोमेन्टम, अनि डाउनमा हिडन डाउन डाइभर्जेन्स र फेक डाउन डाइभर्जेन्स है। यसरी चाहिँ चारवटा मुभहरू चाहिँ अब हजुरले पत्ता लगाएर फ्राइडे होमवर्क सबमिसन ग्रुपमा हाल्न पर्यो यो होमवर्क है। मजाले बुझ है, होमवर्क भनेको के रहेछ, सिधै मैले जसरी पिपिसिएल र सासको देखाएँ त्यसरी अरू स्टकको फेक र हिडन हैन, के अरे यो जस्तै मैले यहाँनिर के भयो पिपिसिएल र सासमा मैले के को देखाएँ, सासमा चाहिँ अपको फेक र हिडन देखाएँ अनि डाउनको पनि देखाएँ भने पिपिसिएलमा डाउनको मात्रै देखाएँ हैन। त्यस्तै हजुरले चाहिँ अब दुईवटा स्टक यस्तो हुनु पर्यो या चारवटा स्टक या जतिसुकै होस् जसमा फेक अप हुनु पर्यो, फेक डाउन हुनु पर्यो, हिडन अप हुनु पर्यो, हिडन डाउन हुनु पर्यो। क्लियर हो है होमवर्क चाहिँ के हो है। मैले भनेको कुराहरू यसरी छुट्याउनु पर्यो स्टकमा पत्ता लगाएर अनि ग्रुपमा पठाउनु होला। ल अलिकति राम्रोसँग सिकौँ, राम्रोसँग बुझौँ हैन। यति भन्दै अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। धन्यवाद।